Hello, good morning everyone, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि के छ, सन्चै हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गर्छु। म पनि यहाँ सन्चै छु सबैजना फ्यामिली। आज चाहिँ हामी कहाँ जान लागिरहेछौँ भने साथीहरू, नन्द माइली आउनु भएको छ होइन। हिजो अस्तिको दिन 3-4 दिन भइसक्यो। अनि यहाँ बस्नु चाहिँ हिजो चाहिँ हामीले त्यो सब्जी रोपेको भिडियो हजुरहरूलाई देखाएँ है, नन्द माइली हामी सबैले। अनि त्यो भिडियोमा, आजको भिडियोमा चाहिँ विशेष के छ भने आज चाहिँ हामी भोजपुर जाँदैछौँ है साथीहरू। अनि भान्जा हुनुहुन्छ अनि मेरो बुनु। अनि हामी चाहिँ किन भोजपुर जाँदैछौँ भने साथीहरू, तपाईँहरूलाई थाहा छैन है, अहिलेसम्म मैले त्यो कुरा भनेको पनि छैन। किनभने मेरो चाहिँ श्रीमान जेलमा हुनुहुन्छ, 1 वर्ष भइसकिसक्यो। त्यही भएर म कहिलेकाहीँ भोजपुर जाँदै गर्छु, उहाँलाई भेटेर आउँछु कि, तर त्यो कुरा तपाईँहरूलाई भनेको थिएन। आज चाहिँ बहिनी माइलीले उहाँनिर चाहिँ भेट्ने कुरो गर्नुभयो, अनि जाउँ न त भनेर हामी चाहिँ उता जाँदैछौँ। अनि हाम्रो भिडियो चाहिँ नि हामी चाहिँ टेम्पूबाट जान्छौँ। आजको हाम्रो यात्रा कहाँसम्म के के हुन्छ हेर्दै गर्नुहोला। तर उहाँ चाहिँ हामीलाई भिडियो गर्न दिँदैन नि त उहाँ भेट्न जाने ठाउँमा चाहिँ, अनि त्यही भएर उहाँको भिडियो चाहिँ आउँदैन साथीहरू। अनि हामी आजको भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला, हामीलाई माया गर्नुहोला। हाम्रो परिवार यस्तै छ है साथीहरू। अनि एक आपसमा सपोर्ट गर्दै जाउँ भन्न चाहन्छु साथीहरू। हस् त हाम्रो भिडियो हेर्दै गर्नुहोला। ल बुनु हाम्रो अपेक्षा पनि रेडी भइसकेको छ, अनि भान्जा पनि। ल अपेक्षा राई, हेलो हाई गरिदिनुहोस्। खोइ त मिस you सबैलाई, नमस्ते। खोइ
नमस्ते।
भान्जा नि नमस्ते गरिदिनुहोस् न, नमस्ते भनिदिनुहोस् न।
नमस्ते।
हामी पर म फ्रुटी किनिदिन्छु अनि खाने ल। मम्मीले त कुटी पो हाल्नुभयो नि, मम्मीले अहिले म कुटिदिउँ। लु जाउँ, लु लु हिँड्नुहोस् अपेक्षाले हिँड्नु, अपेक्षाले हिँड्नु न। लु let's go. अब हामी गयौँ, ब्यागमा बोक्छु, लु हिँड्नु न।
यो त नाकको खुत्तिएको।
ल हामी गयौँ साथीहरू है। घामले टल्किएर कस्तो है। लु हिँड्नु हिँड्नु, नरिकन हिँड्ने हो भान्जा। मम्मीले त झापड हालिहाल्नु भयो त भान्जालाई त कुटिहाल्नु भयो। मम्मी चाहिँ छाडा हुनुभएको छ नि। नरिकन नकुटी नचली हिँड्नु न, लु नचली। ल बिस्तारै हिँड्नुहोस् है, पानीमा अप्ठ्यारो छ, जुत्ता भिज्ला, गाह्रो छ है यहाँनिर त, अप्ठ्यारो छ, बाटो पनि चिप्लेर लडिन्छ। यहाँ चाहिँ अप्ठ्यारो छ क्या साथीहरू, यो पानी छ अनि त्यही भएर हिँड्नु पनि अप्ठ्यारो हुन्छ क्या। पल्लो पारीहरू हेर्नु त धान कस्तो मजाले नि, धान त अब त पहेँलो पाक्नु पाक्न लागे जस्तो देखिन्छ हौ नि, कस्तो राम्रो देखिरहेछ है।
हजुर।
ओ भान्जाहरू हो गाउँ उता हेर्नु त, ऊ तपाईँहरूको नि अन्नपूर्ण ऊ त्यहाँ छ हौ अन्नपूर्ण।
कहाँ? कता? ऊ पल्लोपट्टि ऊ पर।
अँ देख्यौ।
ऊ त गाउँ पो।
अँ हाम्रो भान्जा कति ह्यान्डसम हुनुहुन्छ, यता आऊ त, यता आऊ न, कति ह्यान्डसम हुनुहुन्छ नि त तपाईँ।
अनि उहाँहरूको घर देखिन्छ? अनि घर देखिन्छ उहाँहरूको?
हजुर।
घर देखिन्छ?
घर त देखिँदैन नि भाइहरूको त, उतापट्टि छ त्यो स्कुल हो क्या,
उतापट्टि छ।
स्कुल हो। अनि स्कुलमा कतिमा पढ्नुहुन्छ भान्जा भन्नु त?
दुईमा रे। दुईमा।
दुईमा?
हजुर।
दुईमा हो?
हजुर।
ए अनि तपाईँलाई चाहिँ यताको मामालाई मनपर्छ कि उता घरै मनपर्छ?
यता मामाला।
मामालाई।
हजुर।
अनि आइराख्नुपर्छ नि त नि, तपाईँहरू त कति पोहोर परार कति 2 वर्ष होला पहिला आउनुभएको थियो नि, त्यतिखेर आउनु भएको थिएन। अब पछि चाहिँ दिदी पनि लिएर आउनु ल, बुनुलाई पनि है। ल अब हामी कहाँ जाने आँटेको भनिदिनु त साथीहरूलाई।
हामी बजार।
आज हामी भोजपुर जान लागेको नि।
बजार। हजुर।
अनि भोजपुरमा गएर के खाने लु भनिदिनु न, के खाने भोजपुर?
एउटा फुर्ती मात्रै।
फुर्टी मात्रै खाने?
हजुर।
ए फुर्टी मात्रै खाने, अनि अरू चाहिँ के के खाने?
अरू केही नखाने।
केही नखाने। भरे के के खानुपर्छ है हेर्नु ल, मिठो मिठो खानेकुराहरू खानुपर्छ नि, पाइयो भने, पाइएन भने नखाऊँ।
खाजा दियो साथी नि।
अपेक्षाजी तपाईँ के खानुहुने आज?
हजुर। खोइ।
खोइ? कस्तो खोइ हौ? भोजपुर गएर के खाने भन्नु न? खोकी लागिरहेछ है। हामी चाहिँ लाग्यो। कहाँ थियो त्यो?
बाउ।
अब ला साँच्ची नि?
अनि मलाई मात्रै भन्नुभयो।
घडी बनाउनु पर्ने थियो।
अनि
लु बुढोले त्यही भिर
भिर चाहिँ होइन कि ऊ त्यो उहरू छ है।
बोक्नुहुन्छ के त्यही नै। लौ लु आज धन्नले नि लौ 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 बिर्सेर सामान क्या त्यतिका हो आज।
हजुरहरू के हो, खालि ऊ मात्रै बताउने हो? मैले दाजु आइपुग्नु भएको छैन, मैले दाजु आइपुग्नु भएको छैन।
आइपुग्नु भएको छैन।
हामी हिँडे हो है।
अब हिँड्या हो हामी। अब चाहिँ सामान बिर्सिँदै घरि घर फर्किँदै हामी आउँदैछौँ।
मलाई मात्रै भन्नुभयो ला खायौँ नि त अब भनेर भन्नुभएको थियो। अनि तपाईँले चाहिँ खानुभएको थियो कि
खोइ भान्जा, ए त्यहाँ पछाडि म देख्दैछु हिँड फेरि।
आउँदैछ भान्जा आउँदैछ।
ल जाउँ न त।
अनि तपाईँ मएर मात्रै गल्ती थिएन रहेछ नि त होइन?
ए तेरिका हो। अनि त नि मैले त बिर्सिन पो जस्तो लागिरहेछ त।
त्यो पनि अघि त्यहाँ तपाईँले यो है यसरी लानु भन्नुभएको थियो है।
त्यहाँभित्र राख्नु भएको थियो सल, त्यही भएर चाहिँ देख्नुपर्छ, नत्र भने त कसरी देख्नु है।
अँ भन्नुभएको छैन के हो तन्वी सुन्नु। धन्न धन्न म जानाले चाहिँ दुई काम भयो कि भएन भन्नु त।
धन्न धन्न हो नि। ल धन्यवाद मेरो नन्दज्यूलाई, सल बिर्सिने भएर फर्किनु भएको थियो। मैले नि सामान बिर्सेको चाहिँ ल्याइदिनु भएछ, धन्यवाद है।
हाम्रो भाउजूले घरिघरि मलाई भन्नुहुन्छ क्या, के अरे
लु
तिम्रो मात्रै बुद्धि भन्नुहुन्छ, तर मेरो भाउजूको नि बुद्धि चाहिँ घरिघरि ऊ नै नहुने रहेछ।
छैन नि, हराउँदो रहेछ।
त्यही भएर अनि म यो सल चाहिँ ल्याउने गएको थिएँ, अनि त्यसपछि बेर्न लाग्यो हो।
हो ल let's go. त्यसो भने ढिलो हुन्छ, अब गाडी चढ्नुपर्छ है।
हजुर।
भरे पैसा हिँड्नु न, हिँड्नु हिँड्नु हिँड्नुहोस् तल रोडमा। लु अब चाहिँ रोड आइपुग्यो है हामी। अब टेम्पू हामीले बोलाएको थियौँ, मैले कति बेला आइपुग्छ, पर्खिने बेला भयो है साथीहरू, हामीले वेट गर्ने बेला भयो। बल्ल बल्ल आइपुग्नु भयो। आमामा प्यासेन्जर पो लिनु जानुपर्छ त तपाईँ त। लु पस्नुहोस् तपाईँहरू सबैजना, पस्नु पस्नु लु बुनु पस भाइ पस्नु।
अनि तपाईँ चाहिँ कहाँ?
म त यतै हो, बाहिरैबाट म फिलिलिली कुद्छु नि त नि। बुनु पक्री
अब कुमारले लान्छ नि त।
मन कुमारजीले आइ लु
राम्रो राम्रो अब त हाम्रो
अनि तपाईँहरू चाहिँ कहाँसम्म? को मैले त चिनिनँ त।
अलिकति माइजू।
हामी भोजपुर
तिमीमा हो?
भोजपुर दिङ्लाको
है।
राम्रो पनि घरै
आइयानी लै लै।
तपाईँले घर छोड्दैन, घर किन छोड्ने, घर किन आफूले सताएर पो नयाँ हुन्छ त होइन? गरिब बस्छ होइन, अब उसले पुग्दाखेरि कृषक हो। र त्यसरी किन के गाउँमा चाहिँ अब तपाईँले राम्रोसँग चलाउँदाखेरि लगेर है, अलिकति पछाडिको चाहिँ तपाईँ पछाडिकै हो योभन्दा है। अनि अब उहिले त भाडामा घर हालेको, अहिले त छोपेर घर पनि त्यतिकै भोलि नयाँ बनाउनु।
अब देउराली आइपुग्यो ल, धन्दा देउराली।
कहाँ तपाईँको?
देउराली चोक आइपुग्यो यही लो।
यही हो चोक चाहिँ अब, तर हामीहरू त परै जानु भोलि चाहिँ ब्याङ्कमै जाँदा पनि भइहाल्छ, सक्नुहुन्छ नगएको होइन।
हिँड न बुनु तल्लोपट्टिबाट बाटो यस्तो छ अनि ल हिँड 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 बुनु, पछि गइन्छ है, भुस भुस हुँदैछ है उँधोभित्र। यस्ता छन् बाटा होइन त हजुरबा?
हजुर हो,
यो हाम्रो नगरपालिका एरिया
नगरपालिका
बन्दैछन्।
छिर्ने साइट एरिया।
हजुर कहाँसम्म पुग्नुहुने हजुरबा चाहिँ?
म ब्याङ्कसम्म जाने, माछापुच्छ्रे ब्याङ्कसम्म जाने
हजुर ब्याङ्कसम्म जानु नि? ए ल ल ठिक छ, ल जाऊँ न,
जाउँ न। तर हाम्रो ठाउँमा कुनै गतिविधि नदेखिन्छ भने त हामीलाई के हुन्छ।
जाऊँ न सबैजना।
होइन?
हजुर
जलबारीभित्र यस्तो धुलो मुलोभित्र हिँड्नु पर्छ। कुनै नपाएको।
लिनुहोस् हजुरहरू।
के भन्नु
हुन्छ।
हजुरहरू अगाडि आएर आइपुगेको चाहिँ अगाडि पछाडि गरौँ होइन, अलिक पछाडि पछाडि हिँड्न आउँदैन।
ओए यो शनिबारे हटिया हेर्नु है, यहाँ आउनु भएको छैन होला। यहाँ बजार लाग्छ शनिबार। आज त बि हप्ता हो, अनि त्यही
हजुर आजै बेलामा यसो हेर्दै हेर्दै यहाँहरूको गर्दै गर्दै
भएर यहाँ चाहिँ आज चाहिँ सुनसान छ। यस्तो थोरै हुन्छ मान्छेहरू। शनिबार त यहाँ टनाटन हुन्छ नि।
केराहरू हेर्नु है,
लु किनौँ न। अरू के छ? अरू त त्यति हो, अरू केही छैन है।
यो चाहिँ राम्रो हो।
एउटै हो त्यो, अलिक कम्पनी अलिक रङ उ भएर एउटै दाम हुँदा अलिक त्यो सस्तो दिन्छु। सदान आउनुहोस् न, भाउमा मिलिहाल्छ नलिनु।
यो उकोसम्म जोखिँदो रहेछ नि साउजी,
म खोलिदिउँ न अन्त, लु खोलिदिउँ, खोलेर दिउँ न, के भयो त?
खोलिँदैन त अरू त, म त योसम्म चाहिँ जोखिँदैन।
385को भयो।
ओह
पटाका पर्छ।
325को होइन यो?
तँलाई चाहिँ उसमा नेट कपी सकिनु हो त, तँलाई पुगेर थर्काइराखेर आउनु पर्थ्यो नि।
जम्बेले एउटै गर्छु नि त,
जुम्लेको एक जोडी
जम्बेको एउटै गर्ने।
एउटै गर्ने हो।
हजुर। 1 2 3।
जाउँ लु, लिनु बुन, आउनु बुनु ल, जाउँ लिन।
यो पनि जुम्लै रहेछ है,
उभो आउनुहुन्छ, उभो हिँड्नु,
यो पनि जुम्लेको हो कि?
आउनु लु, माथितिर जाऊँ। अब उँभो जाने हो,
अब म त झन्
माथि जानुपर्छ, माथि किनेर लानुपर्छ अरू चाहिँ सामान। ल यता माथि जानु पर्छ, उँभो हिँड्नु न।
हजुरहरू
हामी चाहिँ अब बिग मार्केट पस्छौँ है त। त्यहाँनिर बिग मार्केटमा के के रहेछ त हेर्ने हो होइन।
मार्केट
हिँड्नु न आरसिटीमा बाइक आओस् एकछिन। ओ त्यो आरसिटी बिग मार्केट हिँड्नु नि, तल मुनि तल पस्नुपर्छ। अपेक्षा सुई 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 हिँड्नुहोस्।
झन्
अँ तल त हो त।
राम्रै छ।
अँ भान्जा आउनुहोस् यता यता यताबाट घुम्नुपर्छ, यता आउनु न, यताबाट यताबाट हिँड्नु न, यताबाट।
यता आउनु
विदेशको सिस्टम पो
सरी, आउनु भयो, यता आउनु।
त्यति
ए लिनु नि, फोटो लिनु न, फोटो लिन आउनु।
हुन्छ हस्, हामी हेर्दैछौँ, सबैतिर घुम्दैछौँ हामी।
होइन, त्यो त उयो फुटेकोले यस्तो भएको हो, त्यो त हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो त फुटेकोले त्यसो भएको।
के के लिने लु हेर्नुहोस् हजुरहरूले, एकदम राम्रो राम्रो क्वालिटीको छ। यहाँ डिस्काउन्ट दिनुहुन्छ होइन हजुर? डिस्काउन्ट हुन्छ नि होइन?
डिस्काउन्ट हुन्छ बाबा।
हजुर र त हाम्रो नानीहरूलाई हेर्नु न भनेको तिहार, दसैँ तिहारको होइन।
दसैँ तिहार, छठ पर्व, अनि उधौली उभौली, हाम्रो राईहरूको उधौली उभौली होइन, एकदम त्यसमा विशेष छुटका साथ आरसिटिपी वार्डबाट सबै सामानहरू चाहिँ हजुर
हजुर हजुर हो नि, हजुर
यहाँ दिनु यहाँ मलाई
एकदम होलसेल मूल्यमा, होलसेल मूल्यमा उपलब्ध छ है सानो सबैजनालाई।
हजुर हजुर, त्यही भएर हामी आउँछौँ त, अस्ति नै आएकै हो।
हजुर, बहुत खुसीको खबर, आउनुहोस् न।
लु उता हेर्नु न त्यहाँ सामानहरू, यो उतातिर छ क्या,
कपडा पछाडिको कपडामा 50% छुट छ।
कपडामा तपाईँहरूलाई एकदमै भारी पर्सेन्ट छुट।
भारी पर्सेन्टमा छुट है।
102 ग्राम अङ्कल, 102 ग्राम।
हजुर।
लिनु बिस्कुटहरू लिने यतातिर छ, आउनु न। यहाँ छ बिस्कुटहरू राम्रो राम्रो, वाउ दामी दामी छ, नाइस नाइस छ है बिस्कुटहरू चाहिँ, एकदम मिठो मिठो खालकोहरू, एकदम राम्रो। कपडाहरू चाहिँ यो तलतिर रहेछ है भान्जा, होइन त? कपडा यता तलतिर रहेछ। यो चाहिँ भारी छुटमा छ अरे, झन्डै धेरै धेरै छुटमा। यो कपडाहरू चाहिँ यतातिर राख्नु भएको रहेछ। यता चाहिँ यो चाहिँ कपडाहरू चाहिँ छुट तर छैन हौ, कपडा बढी छैन नि त।
के किन्ने कपडा?
कपडा बढी छैन, बिस्कुट चाहिँ हेरौँ न।
कोकोनट के अरे क्रुची कुकिज, यो चाहिँ 50 रुपिस है। यो लु बोक्नु त एउटा। यो कस्तो छ? काजु क्युरी, यो पनि 50 रहेछ। यो पनि लैजाउँ।
100। लु बाबु यति।
त्यहाँ नलाउनु न,
ए साँच्चै ऊ पो त हो, फेरि मार्छ मार्न क्या मार्न यति कि अरू के
त्यो फाल्टै गर्नु नि। अझै पनि लानुपर्छ नि। पालेजी पनि लाने? घरमा लाने कि दाजुलाई?
यिनीहरू
हो त्यो
नदी त तँलाई मार्दैन।
डाइजेस्टिभ सामान।
यति भयो।
आजको सपिङको सामान चाहिँ लु अपेक्षाले बोकेर हिँडाउँ पर माथि माथि हिँडाउनु है लु। कति रुपियाँ हुन्छ पैसा त्यो पनि तिर्ने बुनुले नि है। तर्सिजान्छ कि अब बुनु त। लु दिनुहोस् माथि साउजीलाई।
रियाल आउँछ। हो,
ऊ त साउजी कहाँ हुनुहुन्छ त्यता दिनु न, कता बोक्दै लगेको फेरि।
भति त बढी छ। सबै खोजेको सामानहरू पाउँछ नि बाबा यहाँनिर, आफैले हेरेर लिनु पर्यो होइन, बार्गेनिङ हुँदैन, एकदमको पसल हुन्छ, सस्तैसँगले बिलिङ हुन्छ, सबै सामानको बिलिङ हुन्छ।
हजुर। तिमीले त चोर्यो भने त देखिजान्छ त नानी, चोर्नु हुँदैन त यहाँ त।
यो दुईवटा मात्रै 20 20 छ त।
ए म त 30 रुपियाँ भनेको।
यो पनि हजुरकै हो?
त्यो होइन हाम्रो।
अर्कै
के अर्को खालको देखाउने भन्नुहुँदैछ। अब अर्को अब भरे भोलि मान्छेले रुचाएछ भने
नयाँ खालको
626 लिनु त, हाम्रो लिनु न, काट्नु।
कति?
यो चाहिँ
त्यो मात्रै हो, स्याम्पू भएन?
लगेन।
कुन चाहिँ खोल्नु भएको कि?
626 को सामान है आयो।
एकपल्ट जति
राम्रा लु बोक्नुहोस् तपाईँहरूले, बुनु झुन्डाउनु।
हो, एकपल्ट खाएपछि त
क्लब चाहिँ त्यही हुँदैछ।
कति बुनु त्यसलाई?
95।
यहाँ दुलो पार्नु न।
कतिले चाहिँ अब केयर गर्छ, कतिले चाहिँ गर्दैन।
ए भान्जासँग चाहिँ ऊ त्यो आइसक्रिम भन्छ होइन र? यी बुनु दुलो पार न।
एकपल्ट लगेर बोल्नु नै पर्छ क्या, चुप्प लगाएर ए खाऊ,
आइसक्रिम खाने हो?
क्वालिटी है, रङ क्वालिटीबाट अलिकति फरक।
नराम्रो छ भने मलाई भन भन्नु पर्छ। त्यति हो।
अर्को
कति ऊ 30 रुपियाँ ऊ होइन
सेम
आइसक्रिम।
तर कममा आएको होला, यहाँ बढी नाफा
भेजमा मात्रै छ।
यता सुन्नु
खाइरहेको।
तपाईँ फेरि अलि राम्रो कुरा गरेर गाली गर्नुहुन्छ, नभएदेखि त नभए 2400 भनिदिनु थिएँ नत्र,
त, आइसक्रिम एउटा म निकालेर लान्छु ल त्यहाँदेखि
नेपालीले कहिले
30को क्या।
2400 भनिदिनु थिएँ नत्र।
उसको एउटा
अँ
अनि सकिगयो बस।
त्यो राखेँ है मैले।
निकालिदिन्छु, निकालेको छैन नि फेरि।
बास्केटमा हाल्नु नि फेरि। हजुर हुन्छ, बास्केटमा हाल्नु।
पाँचको नोटै छैन, 5 छ।
मलाई यो दिनु न, यो मलाई 400 रुपियाँ फिर्ता लिइहाल्नु त।
खै
आइसक्रिम निकाल्नु न, तपाईँ सामान भएछ फेरि। निकालिदिनु न त त्यसो भए।
जम्बु चाहियो को खै अनि सन्देशहरू कता लाग्यो त हौ?
लु नि निकाल्नु आउनु, आइसक्रिम कुन हो?
30को होइन र?
लु अँ लु
ए हात
हात चेप्दैन। लु खानुस्, चिसो हुनु लाग्छ है चिसो फेरि।
ल
अँ लु हिँडेको म यहाँ फिर्ता मेरो पैसा लिन्छु नि, 30 रुपियाँ छ यहाँ छ।
हजुर,
त्यही त घाँटी बेर्दैन।
अरू के दिन्छ नि त्यो?
ल हामी चाहिँ सामानहरू किनेर फर्किँदैछौँ साथीहरू। मलाई चाहिँ यस्तो मन परेको हौ, यस्तो क्या कस्तो राम्रो यो है, हुन्छ के राख्नुलाई
के के राख्नु होइन, खेताला पात लाउँदा पनि गर्न सजिलो।
यस्तो राम्रो राम्रो बट्टा रहेछ क्या।
किनेर लानु
अनि नकिनी चाहिँ कसले दिन्छ त्यतिको सित्तैमा?
यता उतिर गर्नुपर्छ।
मैले चाहिँ यो बट्टा किनेको मसला राख्ने। अनि अपेक्षाले चाहिँ के के किन्नुभयो लु भन्नु त? माइली नानाले के के किन्नुभयो?
म त सबै थोक किनेर हजुरहरू हेर
आइसक्रिम खाएर राम्रो
कसरी मुख धोइदिएर।
लु जाऊँ अब। घामले पोलेर हैरान छ। हामी त यहाँ पर छ, अब कारागार जाँदैछौँ हामी चाहिँ। नानी जगरी अगाडि हिँड्दैछ, बाबा भेट्नुपर्ने नानी।
अनि यता दुईजना चाहिँ आउँदै हुनुहुन्छ। लु हिँड्नु, बुनु उता जाँदैछ नि, बुनुलाई हेर त कहाँ छ कता, बुनुले चिन्छ के उता सुइकी सुई जाँदैछ, बुनु जाँदैछ वहाँनिर। हो त्यता जानुपर्छ। बुने लु हिँड्नु न।
सरसर पस्नु दिन्छ त, सरसर पस्नु दिन्छ।
हँ अन्त सोध्नुपर्छ। हिँड्नु न, हिँड्न सरसर हिँड्नु न। हुन्छ, यहाँ बाहिर हो, यहाँ कारागार हो, यहाँभित्र चाहिँ पस्नु दिनुहुन्न, ए पस्नु त दिनुहुन्छ तर भिडियो गर्नु दिनुहुन्न। अब हामी बाहिर निस्केपछि मात्रै भिडियो गर्छौँ। फाइनल्ली साथीहरू हामी चाहिँ नानीको बाबालाई भेटेर घरतिर अब फर्किँदैछौँ, भन्दा पनि माथितिर हामी डुल्न जान्छौँ। घाम चाहिँ एकदम लागिरहेछ आज, गर्मी गर्मी हुँदैछ। हामी त्यो तल माथि जाँदैछौँ, माथि गएर एकछिन रमिलो हेरेर झर्ने भनेर है, होइन अपेक्षा? कस्तो देखिन्छ भ्यू माथिबाट।
लडिन्छ भने
यता आऊ न, यता यता यताबाट पो जाने त, उता त कहाँ के उता थानातिर जाने, थानातिर जाने भने पनि पठाइदिने पनि उतातिर।
छ हौ। अनि कता के तर यस्तो उयो थिएन नि, कस्तो यस्तो राम्रो भएको पनि थिएन क्या। ठ्याक्कै फेरि चुरा लगाउनु उहाँदेखि
चुरा किनेर लगाउनु। अब उहाँदेखि त पहिला त हिँडेर आउनु पर्थ्यो है,
हिँडेर नि खालि
एक दिन दिनभरि हिँड्यौँ अनि आयो।
पुरा
गली हो साह्रै गरी तलमा थाकियो पनि।
है
अब माथि त्यो डाँडामा पुगेर रमित गर्छ,
त्यसपछि घुम्नुपर्छ।
अनि त्यसपछि अर्कै घर फर्किनुपर्छ है।
हजुर हो,
ल यहाँ त पार्क राम्रो बनाइसकेको रहेछ हौ है। यो के पो भन्छ, म त बिर्सेँ हौ यहाँको नाम पनि। होइन उसी दगल त यहाँ पर पर्छ, के जति पार्क भन्छ हौ।
धान
उ त्यहाँ जाऊँ, अनि त्यहाँदेखि माथि निस्क्यौँ अनि यस्तो फेरि घुम्नु जाउँ, आउनु है जाऊँ।
बाटो
यहाँनिर एकछिन रमित हेर्नुपर्छ हामी त्यहाँ गएर।
ठिकै छ। रमित हेर्नकै लागि हुँदैन।
ल साथीहरू हाम्रो चाहिँ यहाँदेखि भोजपुरको दृश्य चाहिँ यस्तो देखिरहेछ है। त्यो तल रङ्गशाला, त्यो यहाँ फुटबलहरू खेल्ने ठाउँ, यहाँ नयाँ बस पार्क उयो तल, ए त्यो क्या नयाँ बस पार्क हो क्या तल्लो, ऊ तल। अनि यता उयो पर टुँडिखेल थाहा छ? ऊ टुँडिखेल हो उता पर। अनि तल ऊ जिल्ला प्रहरी कार्यालय तलको त्यो ठुलो यस्तो देखिरहेछ। ल हेर्नु ल, भान्जालाई कस्तो लाग्यो हाम्रो यहाँनिर भोजपुर? कहिले आउनु भएको थिएन नि, म त लड्ला नि फेरि।
लडिन्छ अहिले म बस छाड्छु होला है। म फेरि
कस्तो लाग्यो त हौ भोजपुर?
खै बोले
राम्रो लाग्यो।
राम्रो लाग्यो? अपेक्षालाई कस्तो लाग्यो? राम्रो? भोजपुर कस्तो लाग्यो? राम्रै छ हो।
त्यहाँदेखि कमलाको घर हो।
पहिला हामी यहाँ टक्सर तल प्लेन यहीँ बस्ने ठाउँ है यो चाहिँ, उति यस्तो देखिरहेछ। अलिक अब जुम गर्दा अलिक किरिङ किरिङ देखिन्छ नि त।
अनि पहिले पेन।
हो तल महादेवको दर्शन गर्ने हो। अब दर्शन गर्नु न, खै नमस्ते गरेको बुनुले चाहिँ सबैले दर्शन गर्नु न। भान्जा खै गर्नुभएको, दर्शन गर्नु न। यत्रो ठुलो छ तर एन्टीलाइटबाट देखिँदैन कि कालो भएर। आइपुग्यौँ चट्टसँगले रमित हेर्दै हेर्दै तलदेखि आइपुगेको।
बहिनीहरू कहिले नै आउनु भएको छैन नि त, त्यही भएर माथितिर डुल्नु जाउँ है भनेर ल्याएको साथीहरू होइन। अब कति महिना पछाडि आउनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ, कतिजना साथीहरू देखिसक्नु पनि भएको होला है। हामी चाहिँ आज कति, हामी पनि पोहोर 2 वर्ष भइसक्यो होला नआएको यो ठाउँमा। अनि अहिले चाहिँ हामी आज चाहिँ घुम्न नै भनेर निस्किया हो।
कति ठुलो, तपाईँभन्दा ठुलो छ।
महादेव ठुलो रहेछ त। आमामा कति ठुलो नि महादेव। ल जाउँ अब तलतिर हामी जाने। लु अघि चाहिँ नबजाएर अहिले चाहिँ बजाएको। ऐ तरिका कत्रो साह्रो बजाउनु भयो। लु जाउँ, हिँड्नु हिँड्नु लु।
अघि आएको अब चाहिँ गएको है भने।
अघि आएको अहिले चाहिँ गएको भनेर है। लु जाउँ अब। अहिले गएको है भनेर लु अब दर्शन गरिसकेर नि फर्किँदै।
उयो बनाइदियो।
धरौँ अब ओह्रालो मजाले मजाले ओह्रालोमा चाहिँ हिँड्ने, हिँड्नुपर्छ अब। अब चाहिँ लाग्यो ओह्राली। भोकले टाट भइसक्यो हो, खाजा खाने अब है।
एउटा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तै 6 जना जाने भने सबै थोक म्यानेज मै गर्छु भनेर यिनीहरूले उठायो भनेदेखि गर्न सकिन्छ।
पिरो खानु दुईटा।
हुन्छ
यो
सुपरभाइजर होइन,
मैले
खाजा आयो लु।
मैले यो दिन भन्यो भने त्यो दिनमै सबैजना तयार हुनुपर्छ,
मेरो टोलीको लिडिङ मै हो क्या।
म दोस्तलाबाट जान्छु साथीहरू बराबर।
अँध्यारो देखियो, त्यसै देखियो।
हिजो यो मैमा थोरै गयो अरे जाने यताबाट
रिजर्भ जस्तै कसरी जान्छ होला?
मिलाउनु है मिलाउनु। यो गोवाको प्लान यस्तो भइदिन्छ साला, जान्छु जान्छु भनेर क्यान्सल।
खतरा यसरी खानुपर्छ मान्छे, हेर्नु न।
गोवा जाने खर्चले चाहिँ थाइल्यान्ड पुगेर आइन्छ अरू हो कि होइन?
तातो पानी होइन तताइदिँदै।
प्लेनै देखिन्छ, प्लेनै चढिन्छ नि होइन?
भाइ त चिसै खान्छ होला, त्यही खाऊ, जुठो लाउँछ होला भनेर
थाइल्यान्ड पुगेर आइन्छ गोवा जाने खर्च।
तर हाम्रो एउटा साथीले त्यसलाई भन्नु पऱ्यो दुनियाँमा त बाहिरै हिँड भन्छ, यहाँ मात्र बाहिरै जाऊँ घुम्न भन्छ कि।
हामी जाँदैछौँ भन न, के खानु लागेको रहेछ? चिसो मुनो उ गरे अहिलेको पोर्कीले घाँटीले हेर्दा घोक्छस् फेरि घाँटी।
हेलो दिदी, म त दिदी उता लामा पो छु अहिले फोन गर।
साथीहरू बल्ल बल्ल आइपुग्यो है। हामी यो गाडीमा अहिले जाँदैछ। उहाँतिर त कस्तो मलाई त बनायो भने भूत जस्तो यो कपाल हावाले हानेर। यो सामानहरू अलिकति ल्याएको छौँ यहाँ पर बौडेमा किनेर। दसैँ तिहारले गर्दाखेरि अब म मान्छे यति धेरै छ कि साथीहरू, आया कस्तो गाह्रो भयो। लु हिँड्नुहोस् लु, हाम्रो सामग्रीहरू बोकेर हिँड्नुहोस् लु। हो उकालो अब घर जाँदैछौँ। सामानहरू चाहिँ यस्तै छ, सबैको भारी बोकेर। आया गलेर हैरान, मलाई त गाडीले मार्छ हौ खालि के भएको। ल त साथीहरू, फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ। आजको भिडियो चाहिँ यति नै अन्त्य गर्दैछु। अब एडिटिङ पनि गर्नु पर्यो, काम गर्नु पर्यो होइन। अलिक कति मेरो भिडियो चाहिँ अपलोडिङमा स्लो भइरहेछ कि एउटा भिडियो अपलोड गर्नलाई चाहिँ 2-3 घन्टा पनि बढी लागिरहेछ, नेट स्लो चल्छ, त्यही भएर चाहिँ समस्या भइरहेको छ साथीहरू। ल त साथीहरू सपोर्ट गर्नु होला मलाई पनि। मेरो चाहिँ 1K subscriber पनि पुग्न धेरै गाह्रो भइरहेछ है साथीहरू। ल सपोर्ट गर्दै गर्नु होला भन्दैछु मैले चाहिँ। अनि आजको विशेष भिडियो चाहिँ हामी घुम्न गयौँ भन्दा पनि घुम्न चाहिँ गएको होइन, तर पनि समय परिस्थिति अनुसार होइन, अब भेट कहिले पनि हुँदैन। अनि धेरै अन्तराल पश्चात हामी चाहिँ अब नन्द भाउजू भेट भएको नि त, झन्डै अब 2 वर्ष पछि आउनुभएको होला। अनि 2-3 दिन बस्नुभयो, भोलि अब जानुहुन्छ। अनि आज चाहिँ दाजु भेट्न जाउँ न त भन्नुभएर हामी चाहिँ वहाँनिर भोजपुर भेट्न गएको बहिनीसँग। अनि अब भेट्यौँ होइन, वहाँनिर भेट भयो, कुराकानी गऱ्यौँ, ठिकै हुनुहुन्छ उहाँ पनि। उहाँलाई चाहिँ केस मुद्दा जाहेरी भएको अब लगभग 1 वर्ष हुन लाग्यो, यो कार्तिकमा अब 1 वर्ष हुन्छ। मैले अहिलेसम्म भनेको थिएन कसैलाई पनि यो कुरा चाहिँ। अनि त्यस्तो भइरहेछ साथीहरू, समस्या धेरै छ। मैले चाहिँ छोराछोरी अब 2-3 जना छ पाल्नुपर्ने है, सबै कुरा म्यानेजमेन्ट म आफैले गर्नुपर्ने अवस्था छ। यो बेला हजुरहरूको साथ सपोर्ट धेरै आवश्यक परेको हुनाले साथीहरूलाई म किनभने विनम्र अनुरोध गर्दैछु, सपोर्ट गर्नुलाई धेरै माया गरिदिनु होला हाम्रो फ्यामिलीलाई पनि भन्दै हजुरहरूमाझ मेरो हात 10 औँला जोडी बिन्ती गर्दैछु। अनि म चाहिँ तपाईँहरूलाई अब चिन्नुहुन्न मलाई चाहिँ, म अब मेरो चाहिँ मोबाइल पनि अब यस्तै छ होइन, साधारण छ नि, त्यहीबाट भिडियो गरिरहन्छु, भिडियो लगाउँछु, अपलोड गर्छु। अपलोडिङको उमा पनि अलिकति समस्या आइरहेछ, नेट चल्दैन, नेटकोले गर्दा ढिलो भिडियोहरू चाहिँ अपलोड भइरहेको छ होइन साथीहरू। अब वाइफाई भएको ठाउँमा गयो भने चाहिँ छिटो हुन्छ। मैले चाहिँ किनभने डाटा मैले चाहिँ तानेर डाटाबाट गर्छु, त्यही भएर ढिलो भइरहेको छ कि। अनि त्यस्तै छ। अब योभन्दा अघिल्लो भिडियोमा पनि मैले भने अब नन्द माइली बहिनी आउनुभएको, अब सब्जी रोप्न सघाउनु भयो, हरेक काममा सपोर्ट गर्नुहुन्छ नि त, सघाउनुहुन्छ। अनि मैले चाहिँ त्यस भिडियोमा चाहिँ बहिनीको पनि भिडियो राखेको छु। बहिनी भन्नाले चाहिँ अब नबिना भान्जी नि मैले देखाएर थिएँ नि त तपाईँहरूलाई। अनि नबिना भान्जी पहिला यहाँ बस्नुभएको थियो, अहिले बिहे गरेर गइसक्नुभयो। अनि उहाँको मम्मी चाहिँ आउनुभएको छ अहिले, भोलि अब जानुहुन्छ। आज चाहिँ हामी भोजपुर गएको क्या, अब उहाँको दाइ मेरो श्रीमान भेट्नलाई उहाँनिर अब जेलमा हुनुहुन्छ। र त आजको भिडियो यति नै अन्त्य गर्दै साथीहरूलाई फेरि पनि पुनः फेरि सपोर्ट गर्नुहोला। शुभरात्रि सबैजनालाई, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।